अब यसको जम्मा लेखिएको जात जम्मा 7 जात हो, तर अहिले हामीसँग यहाँ जम्मा 4 जात मात्रै छन्।
हजुर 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 हजुर
यो भ्यालीमै 4 जात मात्रै छ। अब अन्डा त हेर्नुहोस् बजारमा विभिन्न किसिमको रेट, जस्तो अब हामी त होलसेल
हजुर।
रेट भनेको 6 देखि 7 रुपियाँ गोटा दिन्छौँ। उनीहरूले 10मा बेच्छन्, 12मा बेच्छन्, 15मा बेच्छन्, अब कोहीले प्याकिङ गरेर महँगै बेच्छन्। तर हामी यहाँ होलसेल प्रडक्सनमा चाहिँ हामी अब केही सस्तै दिन्छौँ। होला सानो ठुलो गरेर अहिले 2500 3000 जति छ। अब दिने अब जान्छन् आउँछन्, कहिले बेचिरहेकै हुन्छ। अब आज बेचियो, अब कहिले मौका पुग्दैन। अर्को साथीभाइ मेरो पनि टुक्रे जस्तै एउटा कृषकहरू एक दुईवटालाई हौसला दिएको छु। उनीहरूको अब मैले नै किन्छु, मैले नै बेच्छु अन्डा मासु। जस्तो अब हिट पुग्नु पऱ्यो मिनिमम यसको चाहिँ 3-4 दिनलाई चाहिँ 35 डिग्रीभन्दा कम चाहिँ हिट हुनु हुँदैन। र 35।
कति डिग्री भन्नुभयो? 35 डिग्री।
र पानी खुवाउँदा चाहिँ उसको चिसो मात्रै पसोस् कि, अब जम्मै पस्यो भने भुवा जस्तो हुन्छ भने अब सबैलाई थाहा भइसक्यो कि अब जस्तो यो बट्टाइ नेपाली हो, यो बट्टाइ महत्त्वपूर्ण रहेछ भन्ने कुरा अब यसको विज्ञापन भइसक्यो, मान्छेले खाएर जानिसके, बुझिसके। त्यस कारण यो अब अटोमेटिकल्ली पाल्नुहोस् जान्छ, किनभने कोहीसँग सहकार्य गर्नुहोस्।
हजुर
अब यसरी मैले पाल्दैछु, अब बिक्री गर्नु पऱ्यो भने सबैसँग सरसल्लाह गर्दा हुन्छ। अर्कोले नपुग्दा अर्कोले ल्याउने, जस्तो मै पालेको छु मलाई नै पुग्दैन, अब मैले किन्छु बेच्छु फेरि दिन्छु। अब त्यसो गरेर काम गर्दाखेरि सजिलो पनि हुन्छ र त्यसको खासै समस्या छैन। बजार चाहिँ सकभर चाहिँ मार्केट चाहिँ आफूले खोज्नुपर्छ भने चाहिँ, तर तपाईँले पालिरहनु भएको कुरा मात्रै थाहा भएपछि अटोमेटिकल्ली त्यसले मार्केट आफै खोज्छ बट्टै, या तपाईँले पालिरहेको ठाउँमा अटोमेटिकल्ली आफै आउँछन्।
हजुर। ए हजुर।
Audio Jungle. समाजको आवाज.com।
आदरणीय दर्शकवृन्द नमस्कार। समाजको आवाज.com को विशेष कुराकानीमा आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 सेरा फाँटमा आइपुगेका छौँ र हामीले यहाँ कृषि सम्बन्धी विभिन्न कार्यहरू गर्दै आउनुभएका एक अनुभवी कृषक टिका थेबेलासँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यो बट्टाई कस्तो खालको पन्छी हो, यहाँ हाम्रा भ्युवर्सहरूलाई बताइदिनुहोस् न।
बट्टाइ त अब एउटा राम्रो पन्छी हो, यो अब शक्तिवर्धक व्हाइट मिटमा पर्छ।
हजुर हजुर हजुर
यो धेरै जसो अब शक्तिवर्धक, अब यो कसैको हड्डी सड्डी भाँचिएको छ भने जोड्नुमा पनि मद्दत गर्छ।
हजुर
यसको अन्डा मासुले यो अलिक गर्मी हो, धेरै खानु चाहिँ मिल्दैन, ठिक्क खाने हो।
हजुर हजुर।
त्यस कारण यो धेरै धेरै राम्रो पन्छी हो कि त्यही भएर।
ए हजुर, यसको कतिवटा जात हुन्छ?
अब यसको जम्मा लेखिएको जात जम्मा 7 जात हो, तर अहिले हामीसँग यहाँ जम्मा 4 जात मात्रै छन्।
हजुर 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 हजुर।
यो भ्यालीमै 4 जात मात्रै छन्।
अनि यो चाहिँ चल्ला जुन अन्डाबाट कति दिनमा निस्किन्छ यसको चल्ला?
यो 17 दिनमा, 17 दिन।
17 दिनमा निस्किन्छ। अनि यसले आफै चल्ला निकाल्छ कि अनि यो ह्याचिङ गर्नुपर्छ?
यो अब यसले सायद आफै पनि निकाल्थ्यो होला, अब यसले थोरै निकाल्ला, अब हामीलाई त्यसले काम पुग्दैन र प्रायः जसो सबै हामी ह्याचिङबाटै निकाल्छौँ।
अनि यो चल्ला बनेको, चल्ला निस्केको कति दिनपछि यसको मासु चाहिँ खान योग्य हुन्छ?
यसको चल्ला निक्लेको ठ्याक्कै गनी गनी 5 हप्ता 35 दिनमा खान योग्य हुन्छ यो।
ए हजुर। अनि यो चाहिँ जस्तो कति यसको वेट कतिलाई स्ट्यान्डर्ड वेट कति भनिन्छ, कतिलाई चाहिँ भनिन्छ?
अब अहिले हामीसँग भएको यसको स्ट्यान्डर्ड वेट जिउँदै जोख्दाखेरि 170 ग्राम,
70 ग्राम एउटाको, 70 ग्राम होइन?
170 ग्राम। जस्तो पोथीको त बेसी हुन्छ, तर भाले चाहिँ अब एभरेज हाम्रो चाहिँ 170 ग्राम हो।
ए पोथीको चाहिँ बेसी हुन्छ, भाले चाहिँ? हजुर। ए अनि यसको सरदर यसले अन्डा कतिवटा पार्छ यसको लाइफमा पोथीले?
लास्टमा अब अन्डा त अब पोथीले त्यही हो, अब पहिला पहिला चाहिँ 80-85%देखि चाहिँ 70, 60, 65% पार्छ।
हजुर
कहिले कोहीले बिराउँछन्, कोहीले पार्छन्, त्यस्तो गर्दाखेरि एभरेजमा 60देखि 70, 75%सम्म पार्छन्।
हजुर हजुर। 75, एउटाले 60देखि 75सम्म पार्छ। अनि अन्डा चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँले?
अब अन्डा त हेर्नुहोस्, बजारमा विभिन्न किसिमको रेट छ। जस्तो अब हामी त होलसेल
हजुर
रेट भनेको 6 देखि 7 रुपियाँ गोटा दिन्छौँ। उनीहरूले 10मा बेच्छन्, 12मा बेच्छन्, 15मा बेच्छन्। अब कोहीले प्याकिङ गरेर महँगै बेच्छन्, तर हामी यहाँ होलसेल प्रडक्सनमा चाहिँ हामी अब केही सस्तै दिन्छौँ।
हजुर, यो अन्डाको औषधिजन्य गुण हुन्छ भन्छन्, बट्टाइको धेरैले चाहिँ खोजी खोजी किनेर खाने चलन पनि छ होइन? यो के खास यसको के हो यसको?
अब यसको प्रथम त के छ भने सबैभन्दा ठुलो कुरा चाहिँ नि दमको हो, नम्बर 1 दम।
हजुर हजुर
अब यसको मासु चाहिँ नि हिटेड भएको हुँदा दमको चाहिँ जहिले पनि बायाँ पाटो तातिँदैन, अब यसले तताउँछ।
हजुर
र यो अब अघि मैले सायद भने होला, धेरै शक्तिवर्धक हो क्या यो।
हजुर।
अब शक्तिवर्धक भनेर धेरै खाने होइन, दिनमा अब एउटाले खाने हो भने 4 देखि 5वटा मात्रै खाने, त्योभन्दा बेसी नखाने, एकैपटक त्यति मात्रै खाने।
ए ए खानु हुँदैन। हजुर हजुर। अनि यसको मासुको गुण के हुन्छ? मासु?
अब मासु गुणमा त के छ भने यसमा चिल्लो पदार्थ फ्याट धेरै कम छ।
हजुर
मैले एकताल पढेको थिएँ, कसैले लेखेको 0.3 फ्याट एकदमै हुँदैन।
हजुर हजुर
त्यसो अब यो सुत्केरीलाई पनि खानु मिल्यो, अब जसको ब्लड कमी छ ब्लड बढाउनुलाई पनि खानु मिल्यो है।
हजुर हजुर हजुर
अब जसलाई अब चिसोले हुने बास हुन्छ नि, जस्तो अब युरिक एसिड भनेर बुझिँदैन, अब बास धेरै किसिमको हुन्छ, जस्तो चिसोले हातखुट्टा दुख्ने, नसो दुख्ने, जोइन्ट दुख्ने, त्यस्तोलाई खानु चाहिँ एकदमै राम्रो हुन्छ यो।
हजुर हजुर हजुर
त्यस्तोले हो। अब यसको चल्ती भएको त्यही कारणले गर्दाखेरि भएको हो।
हजुर। अनि यहाँलाई चाहिँ यो जसरी यो बट्टाइ पाल्ने सोच कसरी आयो?
अब पहिला त अब हेर्दा मलाई पनि अब राम्रै लाग्यो, सोख भएर पहिला चाहिँ सोखको लागि मात्रै पालेँ।
हजुर
अब पछि गएर चाहिँ के भने यो यसको डिमान्ड आउन थाल्यो।
हजुर
अब धेरै पाल्ने, हामी पनि मासु खाने लाने भनेर जस्तो कोल्ड स्टोरले पनि सल्लाह दिए।
हजुर
अनि त्यहाँदेखि चाहिँ अब एउटा यो व्यावसायिक हिसाबले अनि पछाडि गएर मैले सुरु गरेँ।
हजुर। कति अहिले कति छ तपाईँसँग यो बट्टाइहरू?
मसँग छ होला सानो ठुलो गरेर अहिले 2500 3000 जति छ।
ए 25।
अब दिनै अब जान्छन् आउँछन्, कहिले बेचिराखेको हुन्छ र आज पनि बेचियो, अब कहिले म कहाँ पुग्दैन। अर्को साथीभाइ मेरो पनि टुक्रे जस्तो एउटा कृषकहरू एक दुईवटालाई हौसला दिएको छु, उनीहरूको अब मैले नै किन्छु, मैले नै बेच्छु अन्डा मासु।
ए ए हजुर। अनि तपाईँले यो मासु बेच्नु पर्दा कसरी कसरी बेच्नुहुन्छ यसको?
अब अहिले अब यहाँ मैले राखेको होलसेल रेट चाहिँ हाम्रो 1.20देखि 1.25 हो।
हजुर।
जो यहाँ आएर लाने, अब कोही पुर्याउँदाखेरि 5-10 रुपियाँ अब अलिकति चार्ज बेसी नै हुन्छ। अब त्यसरी हो यसको होलसेल रेट 120-25सम्म छ।
ए पर पिस 120 25?
पर पिस
ए ए किलोमा बेच्नुहुन्छ कि हुँदैन?
किलो पनि बेचेको छैन अहिलेसम्म त, किलोमा छैन।
ए ए ए ए
तर किलोमा बेच्दा पनि मिल्छ, मिल्नु त अब उसको 170 ग्राम, कोही 150 ग्राम होला भने कोही 200 ग्राम हुन्छ। अब 7वटा जतिले हाम्रो 1 केजी आउँछ, सजिलै आउँछ।
हजुर।
झन्डै धेरै 6वटा 7वटाले आउँछ।
यो जस्तो पालेपछि जस्तो सानो चल्लाबाट ठुलो हुर्किन्जेलसम्म यसको चाहिँ कस्ता खालका रोगहरू लाग्छ यसलाई?
अब यसमा चाहिँ हुर्काइमा के छ भने यसको खासै रोग हुँदैन। यसलाई चल्लादेखि ठुलो चल्लामा हुर्काउँदाखेरि जस्तो अब हिट पुग्नु पर्यो मिनिमम यसको चाहिँ 3-4 दिनलाई चाहिँ 35 डिग्रीभन्दा कम चाहिँ हिट हुनु हुँदैन।
हजुर।
र 35।
कति डिग्री भन्नुभयो? 35 डिग्री।
र पानी खुवाउँदा चाहिँ यसको चिसो मात्रै पसोस् कि, अब जम्मै पस्यो भने भुवा जस्तो हुन्छ, जम्मै सोध्छ।
हजुर
र त्यो पानीमा चोबियो र अब उसको हिट पुगेन भने नम्बर 1 निमोनिया हुन्छ, दोस्रोमा कक्सी पनि हुनसक्छ होइन, चिसोको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर
यो दुईवटा कुराबाट चाहिँ बहुत जोगाउनुपर्छ। नभए अन्य खासै यसको अरू रोग त्यति हुँदैन। एउटा साल्मोनिया भन्ने पनि हुन्छ, त्यो अब दाना पानी खराब हुँदा त्यस्तो हुने मात्रै, नभए कुखुराको जस्तो दुनियाँ रोग चाहिँ हुँदैन।
हजुर हजुर। यसलाई जस्तो पानीमा विशेष हेरचाह गर्नुपर्छ भन्छन् जन्मेदेखि, के यसलाई कस्तो खालको पानी दिनुपर्छ?
पानी त अब यसमा अब कीटाणु नभएको सबैभन्दा राम्रो, मैले अहिलेसम्म दिएर अनुभव गरे अनुसार पानी 7 दिनसम्म चाहिँ उमालेर खुलाउने, उमालेर सेलाएर दिने हो।
हजुर हजुर
होइन भने पनि कमसेकम एउटा पिस राखेर पानी फिटेर त्यसरी घाममा राखेर मिलाएर दिनुपर्छ।
ए
पानीमा चाहिँ बच्चामा असाध्यै नै ध्यान दिनुपर्छ।
हजुर,
यस अझ यिनीहरूकै पानी खुवाए पनि चेक गर्नु पऱ्यो, त्यो खान योग्य छ छैन, छैन भने त्यो खुवाउनु मिल्दैन।
छैन। हजुर हजुर।
नम्बर 1 केयरै पानीमै हो।
पानीबाट मर्ने पनि रोग लागेर हुर्किने पनि पानीबाट होइन,
रोग लाग्ने सबै पानीमा। पानीमा पनि खुवाउने, अनि खुवाउँदा पनि ठुलो भाँडो राख्यो भने त भिज्छ उसलाई, नभिज्ने किसिमले खुवाउनु पऱ्यो।
डुब्छ। ए हजुर। अनि तपाईँले जस्तो यो खाने यो पानीमा ढुङ्गासुङ्गा हालेर होइन, त्यसरी
गिटी राखेर जति उसको चुचो मात्रै पसोस् क्या, चुचो मात्रै नभिजोस्।
चुचो मात्रै पसोस्, नभिजोस् भनेर होइन त?
अब 7 दिनदेखि त उसको प्वाख आउँछ, अनि त्यहाँदेखि त्यति गाह्रो पर्दैन।
हजुर हजुर। अनि यो दाना चाहिँ यसलाई के हाल्नुपर्छ? जस्तो चल्लाबाट अलि नहुर्कुन्जेलसम्म दाना कस्तो दाना हाल्नुपर्छ?
अब चल्ला त यस्तो छ, अब यसलाई हुन त मैले त अब 24 ल्याएको 24 घन्टा त मकैको पिठो मात्रै दिन्छु, किनभने त्यो नर्मल दाना भयो।
हजुर
त्यहाँदेखि पछाडि त्यो मसिनै कुखुराको ब्रोइलर जिरो दानाहरू ल्यायो, 7 दिनसम्म यसो कुट्यो पेल्यो, मकै पिठो जस्तो बनाएर 5-7 दिन त्यसरी खुवाउने।
हजुर हजुर।
त्यहाँदेखि त 0 पोइन्ट खान्छ उसले।
अनि यो जस्तो हुर्किने अवधिमा यसको जस्तो भनौँ न एउटा हुन्छ नि, नहुर्केसम्म यति दिनदेखि यति दिन बाँचिसकेपछि यो अब यसलाई रोग लाग्दैन भन्ने अवधि हुन्छ नि, त्यो चाहिँ कस्तो कुन अवधि समय?
अब त्यसो त विशेष गरेर खास गरेर त अब 1 हप्तादेखि 2 हप्ता काटेपछि प्राय प्राय रोग लाग्दैन।
हजुर
र रोग लाग्दैन भन्नाले अब फोहोरै फोहोर छ त उसले अब हिटै पुर्याउँदैन भने अब पुरानो बेकामै दाना खुवायो भने चाहिँ अनि कक्सी हुनसक्छ।
हजुर।
बट्टाइलाई चाहिँ अलि ठुलोमा कक्सी हुनसक्छ।
कक्सिस भनेको चाहिँ के हो?
कक्सी भनेको त्यही हो, यिनीहरूले अब रातो छेर्छ, खाँदै गर्ने मर्दै गर्ने, अनि त्यो अब हड्डी र छाला अब उसको चाहिँ धारी त धारै देखिन्छ नि त, लुतै हुन्छ, वेट आउँदैन।
हजुर। ए हजुर। ए ए हजुर, वेट आउँदैन। अनि त्यो कुखुरालाई जस्तो गम्बारो रानीखेत भन्छ नि, यसलाई हुन्छ कि हुँदैन?
यो पर्दैन, यो हामीले दिएकै छैन, पर्दैन, हामीले दिएको छैन, अहिलेसम्म दिएकै छैन।
ए ए। अनि यसलाई जस्तो कुखुरालाई जस्तो त्यो सुई लगाउने कुराहरू हुन्छ, यसलाई के गर्नु पर्दैन?
छैन छैन छैन, केही लाउनै पर्दैन।
केही लगाउनु पर्दैन है?
किन अब यो धेरै पाल्ने नै होइन, मैले अघि भनिसकेँ। अब 35 दिनदेखि अब बेचेरै सिधै हालिन्छ होइन, तर लामै पनि पालिन्छ, 18 महिना, 12 महिना, 9 महिना, अब यिनीहरूलाई यो प्यारेन्टको लागि।
यो जङ्गली प्रजाति। हजुर हजुर।
तर पनि अब यिनीहरूलाई त्यस्तो खालको रोग चाहिँ लाग्दैन, यो गमारो र त्यही भएर मैले सोधेँ, धेरै ठाउँ बुझेँ।
जङ्गली प्रजाति भएर पनि हो किन? हजुर।
अब मैले पालेको निकै लामो भयो है, ल यस्तो चाहिँ भयो।
कति सालदेखि पाल्दै आउनु भएको तपाईँ?
अब यो पालेको त अहिले सायद अलिअलि अलिअलि पालेँ, अब अलि पछाडि बेसी पालेको अब 7-8 वर्षै भयो।
हजुर,
न पहिला गर्दाखेरि त मेरो त 10, 11, 12 वर्ष पुग्छ।
12 वर्ष पुग्छ। पहिला कति लगानी गरेर पाल्नु सुरु गर्नुभएको थियो?
लगानी सुरुमा त पहिला अब मैले त यो त स्टार्टिङमा त 20वटा बट्टाबाट सुरु गरेको सोखले।
हजुर। ए 20वटाबाट सुरु गर्नुभयो।
अब त्यसै अन्डा मैले हेचेरीमा राखेँ, ल्याएँ, राखेँ, ल्याएँ, त्यसैबाट खुब भयो।
हजुर।
र यहाँ जति भेलीमा बट्टाहरू जति अहिले फैलिरहेछन् त्यो सायद मलाई लाग्छ यो मेरैबाट नै हो, चल्ला बेचेरै हो
ए हजुर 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 हजुर। सानो 20वटा बट्टादेखि तपाईँले सुरु गर्नुभयो। 20वटा बट्टा चाहिँ तपाईँले कहाँबाट लिएर आउनुभयो?
सुरु गरेको। यो त मैले भक्तपुरबाट ल्याएको, भक्तपुर बालकोटबाट, सानो भाइ थापाकोबाट।
ए ए ए ए हजुर।
र उसले त बट्टे सम्बन्धी लेखेको पनि छ नि।
ए ए। अनि तपाईँले यो बट्टाइ सम्बन्धी ट्रेनिङ कुनै तालिमहरू यस्तो कुनै लिनु भएको छ कि छैन?
अन्य बाहिर गएर मैले लिएको छुइनँ, यो मैले आफै पालिरहेर हप्ता पछि चल्ला ल्याएर हुर्काएर यसको अनुभव मात्रै मैले लिएको हो।
ए ए अँ
अब कुनै विशेष ट्रेनिङ चाहिँ मैले लिएको छुइनँ।
छैन। अनि तपाईँसँग अहिले बट्टाइ कति जति होला?
फटा होला मेरो सानो ठुलो गरेर 3000 जति होला बट्टाइ, 3000।
3000 जति होला है? 3000 जति होला। दिनमा अन्डा कति उत्पादन हुन्छ?
अन्डा अब धेरै अन्डा पार्ने त हामीले 800देखि 1000 मात्रै राखेको हुन्छ, अरू सबै मासुको लागि।
ए
त्यही हो, 700 800 त्यस्तै प्रडक्सन हुन्छ।
ए ए ए दिनमा 800वटा जति बट्टाइ हुन्छ। अनि अन्डा हुन्छ।
अन्डा अन्डा
अनि अन्डा एउटा तपाईँले जस्तो कति रुपियाँमा बेच्नुहुन्छ अरे? 7 रुपियाँ भन्नु।
अन्डाको ग्रेड छ, अब अलिक कमलाई हामी 7ले दिन्छौँ, जस्तो 500 600 1000 यसै लानेलाई होलसेल हामीले 6 रुपियाँ राखिदिएको छौँ।
ल 6 रुपियाँको दरले भनौँ न, 6 रुपियाँको दरले तपाईँले 1000 भन्नुभयो होइन? दिनमा लगभग 6000 राखौँ न त होइन? अनि तपाईँको दिनमा 6000 राख्नुभयो, अन्डाबाट 6000 आउँछ। अनि तपाईँको यो बट्टाइले दाना कति खान्छ? दाना पनि त खान्छ नि होइन?
दाना खान्छ। दाना त अब वयस्क बट्टाको स्केलै छ नि त, एक बट्टै बराबर 25 ग्राम।
25 ग्राम।
जस्तो 100वटा बट्टै पाल्नेले 2.5 केजी दाना हाल्नु पर्यो बिहान बेलुका दिउँसोको लागि।
हजुर हजुर। तपाईँले पर बट्टाइ त्यति हाल्नु पर्यो।
25 ग्राम भयो पर बट्टै।
दिनमा दानामा चाहिँ कति खर्च हुन्छ?
दानामा त खर्च भइहाल्छ नि, जस्तै 2000 बट्टैलाई एक बोरा दाना चर्लक्कै सिध्याउँछन्।
हजुर।
त्यो हो, उसको स्केल अनुसार खाने हो नि तिनीहरूले।
यो दानाको बट्टाइको दाना छुट्टै हुन्छ कि कुखुराको दाना नै खुवाउनु?
होइन, अहिले कुखुराको दाना धेरै पहिला चाहिँ पाइन्थ्यो, मान्छेले सोखले अलिअलि पाले।
ए
अब त्यस्तो स्पेसली बट्टैको दाना आफैले बनाउनु पऱ्यो भने चाहिँ महँगो पर्छ।
हजुर
तर अब अहिले बट्टैको भाउ पनि त्यति खास बढेको पनि छैन, अब बढाइ छैन।
हजुर हजुर
अब कोही बुझ्नेले पाले, नबुझ्नेले पनि पालिदिए, त्यसले गर्दाखेरि हामीले मार्केटमा यसको भाउ माथि लान सकिएको छैन कि।
हजुर हजुर हजुर।
तर स्पेसली दाना खुवाउँदा यसको दाना महँगो पर्छ।
अनि यसलाई जस्तो खोर पनि कुखुराको जस्तो खोर छैन होला, तपाईँले त जस्तो यहाँ बक्सा जस्तो केज बनाएर पालिरहनु भएको छ होइन? जस्तो 100वटा बट्टाइ पाल्नलाई कति स्क्वायर जति चाहिन्छ होला यस ठाउँ?
100वटा बट्टाइले अब राम्रो फराकिलो हिसाबले पाल्ने हो भने जम्मा 18 स्क्वायर चाहिन्छ।
ए 100वटालाई 18 स्क्वायर।
जस्तो अब यसैबाट निकाले पनि हुन्छ। खासमा 50वटा बट्टाइले खुल्ला पाल्नु पऱ्यो भने 1 मिटर बाई 1 मिटरको अब 9.5-10 स्क्वायर हुन्छ नि, तर 18 स्क्वायरमा 100 बट्टाइले आराम गरी हुन्छ।
हजुर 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 हजुर। 100 त्यति हुन्छ। 100वटा बट्टाइलाई को पाल्नलाई जस्तो भनौँ न यो दैनिक हुन्छ नि कति जति खर्च हुन्छ होला?
दैनिकमा हेर्नु न, अब 2.5 केजी चारो खाइहाल्छ। 2.5 केजी चारोको अब अहिले L3 जान यहाँ हामी कहाँ आइपुग्दा अब किन्नु जाँदा उतै जाँदा अलिक सस्तो पर्ला, तर अब 120 150 जति खर्च हुन्छ दिनको दानामा।
दाना किलोको कति छ अहिले?
अहिले किलोको अब L3 अलिक सस्तो हो, यहाँसम्म आइपुग्दा अब त्यही हो 2700-2800 पर्छ एक बोराको।
हजुर। नेपालमा युवाहरू अहिले केही गर्न सकिँदैन होइन, रोजगार सिर्जना त्यस्तो सरकारले पनि गरेको छैन भनेर धेरै जस्तो युवाहरू विदेश पलायन गर्दै गरेको स्थिति छ होइन। अनि लगानी गर्ने पनि अब धेरै लगानी गर्नलाई पैसा नभइरहेको स्थिति होइन। अनि अब थोरै लगानीले केही नहुने स्थिति पनि छ। त्यस्तो स्थितिमा धेरै युवाहरू विदेश पलायन भइरहनु भएको छ। तपाईँ अब कति वर्ष हुनुभयो अहिले?
अहिले म त 63 वर्षको।
63 वर्षको उमेरमा चाहिँ तपाईँले यसरी बट्टाइ पालन गरेर, तपाईँले बट्टाइ मात्रै हो कि अरू पनि छ तपाईँको?
म त अलिअलि कुखुरा पनि छन्।
कुखुराहरू छ होइन, कुखुराहरू छ, अब पालेर बसिरहनु भएको छ र आम्दानी पनि गरिरहनु भएको छ, दिनचर्या राम्रैसँग गइरहेको स्थिति छ।
छ।
उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँले?
अब उहाँहरूलाई त म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो मेहनत गर्नु सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो, नम्बर 1।
हजुर हजुर
नम्बर 2, उहाँहरू विदेश जाने पैसा निकाल्नु सक्नुहुन्छ भने विदेश त त्यसै लाँदैन नि।
हजुर
आफूले आफ्नो कति जति पुँजी तयार गर्न सकिन्छ त्यो पुँजी अनुसार थोथोरै 100वटा 200वटाबाट पालेर फैल्याउँदै जाँदा भइगयो नि।
हजुर।
अब मैले पनि सुरुमा स्टार्टिङबाट 20वटाबाट गरेँ हो होइन, भनेपछि के अब 100वटा 200वटा बट्टे उहाँहरूले किन्न सकिहाल्नुपर्छ।
सुरु भएको छ। हजुर
अब खोरहरू बिस्तारै बनाउनु, एउटा दुईवटा बनाउनु, फेरि तिनै बट्टै अन्डा बेच्नु, फेरि बनाउनु, चल्ला निकालिरहनु, चल्ला बेच्दा पनि पैसा आयो।
हजुर हजुर
अब त्यो 35 दिन पछाडि बट्टै नै बेचे पनि पैसै आइगयो।
हजुर
त्यसो गर्दाखेरि सानो पुँजीबाट यसलाई सुरुमा काम गर्न एकदम राम्रो सकिन्छ। एकैचोटि धेरै बढाएर भन्दा सानो सुरु गरेर आफैले त्यहीँबाट पुँजी निकाल्न सकिन्छ।
हजुर
पुँजी निकाल्नु पनि सकिन्छ, गर्न पनि सकिन्छ। त्यसै अब सानो आयको लागि विदेश जानु पर्दैन, 40, 50, 60 हजार महिनाको यहीँ कमाएर खान सकिहालिन्छ नि।
हजुर। जस्तो तपाईँले त्यस्ता खालका युवाहरू जो तपाईँको यो भिडियो हेरेर प्रेरणाले तपाईँले उहाँहरूले पनि केही गरौँ भन्ने जस्तो लाग्यो भनेदेखि तपाईँले उहाँहरूलाई आउनुभयो भने ट्रेनिङको व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो अब त्यो आउनुभयो भने उहाँहरूलाई एक त पहिला मेरो खोरहरू, मेरो त्यो चल्ला हुर्काउनेहरू देखेर नै धेरैले त्यो हेरेर पनि सिकिसके है।
हजुर
आएर देख्दै उहाँहरूले हेरिहाल्नुहुन्छ। अब उहाँहरू आएर सल्लाह लिनु भने मैले जानेको कुरा सिकाइदिन्छु।
हजुर
अब बट्टाको चल्ला कसरी हुर्काउने, कति दिनमा खान योग्य हुन्छ, कति हप्तापछि कुन नम्बर दाना दिने, म त्यो राम्रै सल्लाह दिन्छु नि।
हजुर
त्यसै कारण उहाँहरूले सक्नुहुन्छ कि सक्नुहुन्छ। अब हेरेर अब के त यो मैले अब बेच्नलाई निकाल्नलाई सजिलो हुने, कोही 200का, कोही 300का, कोही 400का यसरी बनाएको छु।
हजुर
अब त्यही अनुसार बनाए पनि भयो, नभए अलिक ठुल्ठुलो हलमा पार्टिसन गरेर बनाए पनि हुन्छ। सल्लाह म राम्रै दिउँला।
हजुर हजुर। अन्त्यमा तपाईँले जुन कृषकहरूको लागि केही भन्नु छ भनेदेखि भनिदिनु होला।
कृषकहरूलाई के हो, कृषक हुने बित्तिकै एक किसिम त भयङ्करै मिहिनेत गर्नुपर्छ।
हजुर
जस्तो म त अब 4 बजीदेखि उठेको हुन्छु र मिहिनेत गरेर काम गऱ्यो भने केही हुन्छ, नहुने होइन, भएकै छ।
हजुर
अब त्यसै कारण मिहिनेत गर्नुपऱ्यो, सबैभन्दा ठुलो कुरा मिहिनेत गर्नुपऱ्यो, टाइम टेबलमा काम गर्नुपऱ्यो। अब सानो चल्ला छ भने एकपल्ट चारो दिएर बाहिर घुम्न जाने होइन, 2 घन्टा 3 घन्टामा यसरी चेक गरिरहने र चारो चाहिँ उसको पाउडर चारो जस्तो पर बट्टा वयस्कमा 25 ग्राम खान्छ, त्यो स्केल चाहिँ लगाइदिनुपर्छ।
हजुर हजुर।
अब मसिनोहरूलाई त अलिअलि दिइरहने हो, जति खाइसक्छ दिइरहने। अब त्यसरी राम्रो गरेर मिहिनेत गर्ने, बत्ती बिजुलीको राम्रो व्यवस्था गर्ने हुन्छ, हुन्छ, नहुने होइन। अब जम्मैले कमाएर खाइराखेकै छन्। अब त्यस कारण त्यो थोरै आएको लागि विदेश गइरहनु पर्दैन, कम पुँजीले पनि चल्छ।
अर्काको देखेर भन्दा पनि मेहनत गर्नु पर्यो।
मिहिनेत गर्नु पऱ्यो, सबैभन्दा ठुलो कुरो चाहिँ ठ्याक्क मिहिनेत गर्नु पऱ्यो, मिहिनेतबाट हुने हो यो।
हजुर, होइन त? हजुर। फेरि यो दीर्घकालीन पनि भयो नि, होइन? दीर्घकालीन भयो।
दीर्घकालीन पऱ्यो त जहिले।
विदेशमा जाँदाखेरि त तपाईँको अब अर्काको देशमा भाषा मिल्दैन होला, होइन? धेरै चिज मिल्दैन। अनि अब त्यहाँ गएर काम गर्न अब तापक्रम त्यस्तै हुन्छ, होइन? मौसमको कुरा हुन्छ, गाह्रो हुन्छ, नेपालसँग जस्तो नहुन सक्छ।
कार्यक्रम गाह्रो छ, गाह्रो छ।
आफ्नै भूमिमा बसेर आफ्नै घरको भात खाएर राम्ररी केही खट्न सक्यो भनेदेखि
यहीँ हुन्छ,
दिनचर्या गुजार्नको लागि, भात खानको लागि दुःख हुँदैन।
दुःख हुँदैन, दुःख हुँदैन।
हजुर
पहिलो कुरा मिहिनेत गर्नु पऱ्यो, दुःख हुँदैन। किनभने अब सबैलाई थाहा भइसक्यो के अब जस्तो यो बट्टे नेपालीमा भने बट्टे महत्त्वपूर्ण रहेछ भन्ने कुरा अब यसको विज्ञापन भइसक्यो, मान्छेले खाएर जानिसके, बुझिसके।
हजुर
त्यस कारण यो अब अटोमेटिकल्ली पाल्नुहोस् जान्छ। किनभने कोहीसँग सहकार्य गर्नुहोस्।
हजुर।
अब यसरी मैले पाल्दैछु, अब बिक्री गर्नु पऱ्यो भने सबैसँग सरसल्लाह गर्दा हुन्छ, अर्कोले नपुग्दा अर्कोले ल्याउने। जस्तो मै पालेको छु, मलाई नै पुग्दैन, अब मैले किन्छु, बेच्छु, फेरि दिन्छु। अब त्यसो गरेर काम गर्दाखेरि सजिलो पनि हुन्छ र यसको खासै समस्या छैन।
साँच्चै यो बट्टाइ तपाईँले यत्रो यत्रो पालना गरेर यसको बजार चाहिँ कहाँ छ होला?
अब यसको बजार चाहिँ सकभर चाहिँ मार्केट चाहिँ आफूले खोज्नुपर्छ भने चाहिँ, तर तपाईँले पालिरहनु भएको कुरा मात्रै थाहा भएपछि अटोमेटिकल्ली त्यसले मार्केट आफै खोज्छ बट्टैले, या तपाईँले पालिरहेको ठाउँमा अटोमेटिकल्ली आफै आउँछन् खरिद बिक्रीको लागि के।
हजुर। ए ए हजुर हजुर
त्यस कारण यसको मार्केट भनेको सकभर खोज्नुहोस्, राम्रो भाउमा बेच्नुलाई हो भने खोज्नुहोस्, कुनै पनि राम्रो राम्रो रेस्टुरेन्ट हुँदै होइन भने पालिरहनु भएको छ भने तपाईँको थाहा हुन्छ, अटोमेटिकली मार्केट लिन्छ यसले।
हजुर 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 हजुर। हस् त, हामीलाई यस्तो व्यस्तताको बावजुद पनि तपाईँले टाइम दिनुभयो, होइन? यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि अब यो बट्टे सम्बन्धी बोल्ने तपाईँले अवसर दिनुभयो, त्यसको लागि अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब यति नै हो।
हस् हस् हस्।
हस्।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।